लु लु बालेन, छिटो रेडी हो। अब आजदेखि स्कुल धमाधम जानुपर्छ होइन? स्कुल जानु मजा कि गाउँ डुल्नु मजा?
गाउँ डुल्नु।
गाउँ डुल्नु मजा अरे। तँलाई फाट्टा गाउँ डुल्नु मजा। कलुवा है क्या तुम? खालि कलुवा कलुवा देखता है। अच्छा, भरे हेर्नु न। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आजबाट चाहिँ हाम्रो बालेन जाको पनि स्कुल लाग्दैछ र आज चाहिँ म स्कुल पढाउन जाँदैछु बालेनलाई। सो अनि केही समय यतादेखि चाहिँ बालेनको स्कुल बन्द थियो, मतलब जाडोको छुट्टी दिइरहेको थियो एक्जाम सकेर। अनि अहिले आजदेखि चाहिँ फेरि पुनः स्कुल सुचारू हुँदैछ उसको चाहिँ। त्यही भएर आजदेखि बालेन गाउँ डुल्नु पाउने भयो।
हिजो हामी
हाँ?
हिजो हामी नि निरम र हिजो घाटमा बसेको थियो।
ए, आजदेखि त बालेन गाउँ डुल्नु पाएको पाएको हुने भयो होइन? घरमा बस्दाखेरि एक दिन बस्दैन अन्त कुदेको कुदेको गर्छ। आजदेखि चाहिँ स्कुल जान पाउँदा बिजोग हुने भयो। चलो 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 भाइ चलो चल्ते। स्कुल जानु मजा कि गाउँ डुल्नु मजा?
गाउँ डुल्नु।
गाउँ डुल्नु मजा अरे। तँलाई फाट्टा गाउँ डुल्नु मजा। आऊ छिटो।
हिजो नि उता घुम्यो, उता घुम्यो नि।
कता उता उता भनेको? हिजो त आजदेखि स्कुल लाग्दैछ अनि कसरी हिजो घुम्यो यताउता चाहिँ?
उता पनि घुम्यो नि।
हँ?
उता पनि घुम्यो।
कहाँदेखि घुम्यो? अनि आजदेखि स्कुल लाग्दैछ, बस हिजैदेखि घुम्यो?
उता पनि घुम्यो।
हो र, अस्ति चाहिँ घुमेको होला हौ घर आउँदा। घर आउँदा घुमेको होइन? त्यस्तो लाग्यो मलाई त। हालेर बोक्नु छैन मिठाई। बाजे को कोले दिनुभएको त्यो मिठाई भन त? मम्मीले पनि दिनुभयो? बाजेले पनि दिनुभयो?
यो मिठाई त म, यो दुइटै मिठाई मम्मीले दिनु।
ए, बाजेले दिनु भएन? बाजेले पैसा दिनुभएको? खै देखाउ त, कति रुपियाँ दिनुभयो? कति रुपियाँ हो त्यो? कति रुपियाँ हो भन त? हँ? खोइ भनेको कति रुपियाँ हो? 10 रुपियाँ भन न, 10 रुपियाँ भन न। पैसै चिन्दैन मान्छेहरूले, कहाँबाट अनि भन्छ त?
200 हो।
200 अरे? कसरी 200 हुन्छ? हो बाटो बाटो हो, बाटो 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 तारे माले झुले हो हो बाटो बाटो कहाँ मेला छोडेर हिँडेको नि हो यो गोरुलाई त। ओइ त्यता नहिँड्न, जुत्ता फोहोर भयो। स्कुलै जुत्ता फोहोर हुन्छ त। तँलाई फोहोरी भन्दा है साथीहरूले स्कुलमा। स्कुलमा साथीहरूले फोहोरी भन्यो भने के भन्छ?
अङ्कल, हाम्रो स्कुल जाने बोल्दै बोल्दै हुन्छ।
बोल्दा हुन्छ?
मात्र हुन्छ।
बल्ले बल्ले हुन्छ? को छ बल्ले बल्ले चाहिँ?
बोल्दा बोल्दा।
बौला?
होइन।
के नि?
बोल्दा।
के भनेको भनेको बुझिनँ मैले तेरो कुरा। छिटो आइज, ढिलो भइसक्यो। हामी गफ मात्रै गर्दै हिँड्दैछौँ। हाँ?
बल्ला छ, बल्ला।
बलुवा? ए, म त बौला बौला भनेको सुन्दैछु। ल आउँछु।
बल्ला छ अनि माटो छ।
अँ, अनि?
कति धेरै माटो छ नि।
होला, माटो त यहाँ पनि छ नि, यो सबै माटै हो त। बल्ल पो हुनु पर्यो त होइन? छिटो आइज छिटो, म त छोडिदिन्छु, ढिलो भइसक्यो। घर जानु छिटो, कुद छिटो, run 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 run. है है लु चलो उकालो चल्ते। ए नलड्न हौ, छिची छिची, त्यसरी लड्यो भने त हुँदैन नि। मिठाई खोलेर खाना कहाँ खोलसँगै खाएको तैँले चाहिँ मिठाई? हो त्यसरी। ए मान्छेहरू झन्डै लड्छ त। साह्रै गलिस् क्या यति कुद्दै हो, यति कुद्दै गलिदिएको। उता गएर आउँछ नि, भए ढिलो हुन्छ। हामी गइसक्दा आइसकेको थियो नि। घरमा राख्यो भने त गाउँ डुल्नु हिँडिहाल्छ होइन? त्यही भएर अनि जानै पर्छ स्कुल त बाले जसरी पनि, हो कि होइन? धेरै पो छ त हामी जानुपर्ने बाटो त।
जान्छ नि।
हामी जानुपर्ने बाटो त धेरै पो छ त। हिँड हिँड ल भैया छिटोले। 200 पर्छ। 1 केजी चिनीलाई 200 पर्छ हौ।
आधा केजी लगाइदिनु।
हँ?
आधा केजी।
खोइ त थाहा छैन, 100 रुपियाँ कति पर्छ।
1 केजी पऱ्यो भने 1 केजीलाई 100 रुपियाँ आधा केजी लगाइदिनु।
ल आधा केजी ल्याइदिन्छु, बाँकी म खाइदिन्छु ल। बलराम छिटो हिँड भनेको के गर्दैछ चक्लेट खाँदै? बलराम, यो गाउँमा दुईजना बलराम छ नि, थाहा छ? त्यो एउटा बलराम, एकजना बलराम ऊ पर छ। कसलाई? को दाजु? बालेनलाई के खाएको त्यसरी? अलिक बिस्तारै खानु पर्दैन? हँ?
हाम्रो खै त्यस्तो ढिलै हुँदैन।
कस्तो ढिलो हुँदैन? त्यति छिटो छिटो खानु भरे आयु घट्यो भने के हुन्छ? हँ? बाबाले आयु घट्छ नि।
नि। छिटो छिटो खायो भने आयु घट्छ है, होइन अन्त काका? ओइ ओइ अरे काका, खुट्टा नढोक्नु न, नढोक्नु क्या पर्दैन, म सानो मान्छे हो, तपाईँ ठुलो मान्छे हो।
यो कस्तो अब बुलेट गएको जस्तो, छोरी मान्छेको जस्तो।
गफडी लाउँछ बुढा, गफ लाउने हो हामीलाई, त्यसरी गफ लाउने हो तपाईँले। क्या तुम खालि कलुवा कलुवा देख्छ है। छ्या भरे हेर्नु न, यहाँनिर चाहिँ बाटोभरि पुरा के अरे शीतै शीत जमेको छ क्या, के भन्छ यसलाई, असिन पुरा जमेको छ। अनि यहाँनिर लड्यो भने चाहिँ मान्छेको बिजोक हुन्छ क्या, एकदम जोगाएर हिँडाउनुपर्छ। अनि यता चाहिँ हिलो हिलो भइसक्यो, घाम लागेको ठाउँतिर चाहिँ, नलागेको ठाउँतिर चाहिँ शीत परेर केही छैन होइन बाले? झोला आफै बोक्न यार, तेरो झोला बोक्दिँदा बोक्दिँदा म त बुढो हुने भएँ त। हावाले तेरो झोला बोक्दिँदा बोक्दिँदा म त बुढो हुने भएँ त हौ केटा। आफै बोक न हौ, किन झोला नबोकेर बिजोक छ यार मान्छेहरू। चिटिक्क परेर हिँड्नु भएछ त। निउ खोजेको हिँड्नु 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 बाले बोजूहरूसँग, बाजे बोजूसँग हिँड्न।
प्रिन्सिपल।
ऊ कहाँ हिँड्नुभएको अनि पैसा खोज्नु चाहिँ फेरि पुरा हिरो हिरोनी बनेर हिँड्नुभएको छ त। अनि झोला पनि कत्रो किन्नु भएछ त कान्छा काकाले त। आमा त्यत्रो झोलामा कति चाहिँ हाल्नुहुन्छ होला नि पैसा? कति लाख? 50 लाख? लाख कि लाख? ए लाख चाहिँ हो, म त लाख भनेको सुन्दैछु। छिटो आऊ, के साह्रो ढिला आएको? गल्यो क्या हौ मान्छेहरू, अलि छिटो। साह्रै पऱ्यो क्या हो, साह्रै पऱ्यो। आ त के कालो न कालो यो अनुहार पनि के हो, यो हात फोहोर के हो? आमामा यहाँ हात हेऱ्यो, हात देखा, यो के हो यस्तो? यो हात नै हो तिम्रो? देखाऊ। आमामा कालो न कालो हात छ त, के साह्रो हो अनुहार त्यस्तै। एक दिन लुगा लाउँदै धुलो मुलो हुन्छ, यस्तो मान्छेहरूलाई कहाँ सकिन्छ होइन? सफा बनाएर राख्नु सकिन्छ? सकिँदैन नि है। अहिले आफै अँ भनेको अँ पो भन्दैछ त, लाज नमिनाको अचम्म है। ल बालेन चाहिँ दोकान ल्याइसक्यो होइन, अब यहाँदेखि चाहिँ गाडी आउँछ, गाडी पक्रिने अनि यता स्कुल जाने। अनि दोकान आएपछि चाहिँ मान्छेहरूको एउटा न एउटा खानेकुरा चाहिँ खानै पर्छ होइन, जहिले नि आउँदा पनि, स्कुलबाट फर्किँदा नि, स्कुल जाँदा पनि अब त्यही किनिदिनुपर्छ मान्छेहरूलाई। फोहोर छर्ने होइन, पर डस्टबिन छ, ऊ पर डस्टबिन छ, त्यहाँ लगेर फाल्नु नि ल खोलहरू। ओके गाइस, मैले चाहिँ बालेनलाई स्कुल पठाएर घर फर्किसकेँ। अब भरे फेरि ल्याउनु जानुपर्छ होला होइन, अनि दिनै ल्याउने लाने कार्य चाहिँ गर्नुपर्छ बालेनलाई। अब स्कुल आएपछि चाहिँ बिजोक छ। ओ मैला के हेरेको, ओ मैला के हेरेको, खेत लाउने मान्छेहरू ट्र्याक्टर हेरेर सक्यो त हौ भन अचम्म। पारिपट्टि ट्र्याक्टर जोत्दैछ, यहाँ वारिपट्टि खेतलाहरू रोपिँदै हेर्दैछ। यस्तो तरिकाले त खेतलाहरूलाई पैसा दिनु हुँदैन होइन माइला? माइला हो कि होइन हौ? फेसबुकमा हालिदिन्छु, त्यही पनि फेसबुकमा। दिरिरी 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 ड्याङ बनाएर क्या दामी देखेको छ है माइला। तँ माइला हो, तँ साइला होइन? तिमी साइला हो कि माइला हो भाइ?
साइला।
कुन साइला?
एकदम साइला।
तिम्रो दाजुभाइ कतिजना छ?
तिन चारजना।
चारजना। को को?
खगे, मौसम, अनि म, यो
अँ गरेर जम्मा पाँचजना? पाँचजना भयो त चारजना मात्रै भनेको होइन अघि? हँ, चारजना कि पाँचजना?
पाँचजना।
लगायत अहिले चाहिँ हामी दिउँसो बारीमा आएको छौँ, यानि कि आलु रोप्नको लागि। अस्ति बाँकी रहेको एरियादेखि आज चाहिँ हामी आलु रोप्दैछौँ। यहाँ माथिल्लो गएर रोपिसक्यौँ। अहिले अब यो गरा तल्लो गरा फेरि सुरु हुँदैछ। आजदेखि चाहिँ यहाँदेखि रोप्दै रोप्दै लाने उद्रालो होइन माइला? ए साइला। लगायत चाहिँ अहिले चाहिँ बालेनको स्कुल छुट्टी भइसक्यो होइन, अनि म चाहिँ ल्याउनु जाँदैछु फेरि दोकानमा, पुर्याउनु ल्याउनु गर्नुपर्छ केटोलाई होइन। अनि आज चाहिँ आलु रोपाइले धेरै भयो कि ढिलो पनि भइसक्यो, अघि नै आइसक्यो होला केटो चाहिँ, त्यही भएर म चाहिँ हतार हतार जाँदैछु है। स्कुलको बारीमा आइपुगेँ। ओहो आउनुहोस् ल, सरकार के खानुहुन्छ? के खाने भाइ?
ओ बाले।
पिठो नि 2 केजी दिनु न। खोइ के खाने हो भाउजूहरूले खाने अरे?
यो
के के छ, के के छ केटो कन्फ्युज भएर।
यो होइन।
लगायत बालेन पनि स्कुलबाट आइसक्यो। अनि ऊ डिमान्ड भइहाल्छ सरकारको होइन, के के खाने हो, के खाएको, त्यसको नाम के हो थाहा छ? थाहै छैन यो मान्छेलाई के खाएको। अनि यहाँ पिठो पनि ल्याउनु पठाउनु भएको छ घरबाट। अनि खोइ आज पुरीसुरी खाने हो कि के खाने हो भाउजूहरूले ल्याउनु पठाउनु भएको छ लिएर। जङ्क फुडले मान्छेहरू बिगार्छ होला, जङ्क फुड धेरै खान्छ स्वास्थ्यको लागि हानिकारक हो, तर केटाकेटीलाई अब यस्तै मनपर्छ होइन, बिजोग छ। लु छिटो हिँड हिँड। आज स्कुलमा के पढाएर आयो? हाँ यहाँ हेरे, त्यही खाने? हिँड लु छिटो छिटो। पिरो भएन रोल? हाँ रोल पिरो भएन? पिरो हुँदै हिँड्दैछ। यो मान्छेले रोल कसरी खाएको होला है? मैले नि एउटा खाएको। आमामामामामाम, हामी ठुलो मान्छेलाई यति धेरै पिरो हुन्छ, यो मान्छेलाई के हुन्छ होला है? फेरि यस्तै बालेलाई दोकानको चिज चाहिँ पिरो भए पनि रुच्छ होइन, तर घरको चिजहरू चाहिँ खानामा त्यो सब्जीमा अलिकति पिरो लागेछ भने नि डङ्गाएर होइन रुएर अहिले हेर न त्यस्तो पिरो रोल पनि खाँदै हिँडिरहेको छ मान्छेहरू। पिरो भएर बिजोग छ मान्छेहरूलाई। आउँछ आउँछ। मिठाई दे भाइ बहिनीलाई, घर आइपुगिस्। बहिनी कम्ती खुसी भइरहेछ नि दादा आयो भनेर।